माबिलुङ इनर्जी कम्पनी लिमिटेडको आइपिओमा आवेदन दिइसके पछाडि अब यो कम्पनीको आइपिओ बाँडफाँड कहिलेसम्म होला भन्ने लगानीकर्ताहरूको जिज्ञासा सुरु भएको छ। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा 100 गुणाभन्दा बढी आवेदन परेको छ भने सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओमा आजसम्म आवेदन दिन सक्ने व्यवस्था रहेको थियो र यसमा पनि मागभन्दा एकदमै धेरै आवेदन परेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले सागर डिस्टिलरी कम्पनी लिमिटेड र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा कति आवेदन पर्यो, यी कम्पनीहरूको आइपिओमा हामीले सेयर पाउने सम्भावना कति रहला, साथै माबेलुङ इनर्जी कम्पनी लिमिटेडले निष्कासन गरेको आइपिओ कहिले बाँडफाँड हुन्छ, यो कम्पनीमा कति लगानीकर्ताहरूले सेयर हात पार्न सफल होलान् त, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। यसर्थ तपाईँहरूले पनि यी तीन कम्पनीको आइपिओ रिजल्टको बारेमा, आइपिओको बारेमा जानकारी पाउन चाहनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो यो नयाँ च्यानल यानर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आजसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गरेको सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा साउन 28 गतेदेखि आज भदौ 1 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 1,45,20,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,45,200 किता आइपिओ निष्कासन गरेको थियो। जुन कम्पनीको सेयरमा आजसम्म आइपुग्दा 67,152 जना लगानीकर्ताहरूले करिब 11,19,12,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,19,120 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 1,45,200 किता सेयरभन्दा करिब 7.71 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा करिब झन्डै 8 गुणा बढी आवेदन यो कम्पनीको आइपिओमा आज अन्तिम दिनसम्ममा परेको छ। यसरी हेर्दा अब यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीमा भाग्यमानी 14,520 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् भने लगभग 53,000 लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। यसरी आजसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै पहिलो चरणमा निष्कासन गरेको सागर डिस्टिलरी कम्पनी लिमिटेडको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने यो कम्पनीको आइपिओ भदौ 10 गतेसम्म बाँडफाँड भइसक्नेछ। यानि भदौ 10 गते तिज परेको छ, त्योभन्दा अगाडि नै सम्भवतः कम्पनीको आइपिओ बाँडफाँड हुनेछ र पहिलो चरणको आइपिओ बाँडफाँड भइसक्यो भने कम्पनीले भदौ महिनाको तेस्रो हप्ता अर्थात् भदौ 20 गतेको आसपासमा सर्वसाधारण लगानीकर्ताहरूमा अन्तिम चरणको आइपिओ पनि निष्कासन गर्नेछ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो अर्को नयाँ कम्पनीको आइपिओ भर्न तपाईँहरू पर्खाइमा बस्न सक्नुहुनेछ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस -3 रुपियाँ 71 पैसा रहेको छ, यानि केही लसमा रहेको छ र कम्पनीको प्रति सेयर नेटवर्थ भने 106 रुपियाँ 52 पैसा रहेको छ, जुन राम्रै रहेको छ। यसरी कम्पनीले 106 रुपियाँ 52 पैसादेखि यसैको 3 गुणाले हुन आउने 319 रुपियाँ 5-6 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने पहिलो कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। 100 रुपियाँमै आइपिओ निष्कासन गरेको कम्पनी भएको हुँदा यो कम्पनीले 319 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने उच्च सम्भावना रहेको छ। अब भने कुरा गरौँ स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओमा परेको आवेदन सम्बन्धी सम्पूर्ण जानकारी। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा 1155 किता सेयर कम्पनीका कर्मचारीहरूलाई निष्कासन गरेको छ भने करिब 11,550 किता सेयर म्युचुअल फन्डलाई निष्कासन गरेको छ। जुन म्युचुअल फन्डलाई निष्कासन गरेको सेयर भने करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसले गर्दा कम्पनीको मार्केटमा सप्लाई कम हुनेछ र कम्पनीका कर्मचारीहरूमा निष्कासन गरेको 1155 किताको लक इन पिरियड 3 वर्षको हुने गर्दछ, यानि यो सेयर भने 3 वर्षसम्म मार्केटमा आउने छैन। यसले गर्दा यो कम्पनीको सेयर दोस्रो बजारमा आउँदा सप्लाई अलिक कम हुनेछ र लगानीकर्ताहरूले यसमा प्रफिट जेनेरेट गर्ने हाई चान्स रहनेछ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी सम्पूर्ण निकायहरूमा आइपिओ बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूको लागि साउन 30 गतेदेखि भदौ 3 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै कुल 1,95,195 किता आइपिओ निष्कासन गरिरहेको छ। जुन कम्पनीको आइपिओमा एकदमै धेरै लगानीकर्ताहरूको आकर्षण देखिन्छ। आजसम्म।
आइपुग्दा नै यो कम्पनीको आइपिओमा करिब 17,05,995 जना लगानीकर्ताहरूले आवेदन दिइसक्नु भएको छ र उक्त लगानीकर्ताहरूले 2,72,51,000 रुपियाँ बराबरको 2,72,510 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको छ। जुन यो कम्पनीले निष्कासन गरेको 1,95,195 किता सेयरभन्दा करिब 102.83 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा 100 गुणा बढी आवेदन यो कम्पनीको आइपिओमा आजसम्म आउँदा नै परिसकेको छ र अब कम्पनीको आइपिओमा आवेदन दिने अझै 2 दिन बाँकी रहेको हुँदा अन्तिमसम्ममा यो कम्पनीको आइपिओमा मागभन्दा एकदमै धेरै नै आवेदन पर्ने सम्भावना रहेको छ। त्यसकारण तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नु भएको छैन, सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या कम्पनीले वैदेशिकतर्फ आइपिओ निष्कासन गरेको बेलामा आवेदन दिन पाउनु भएको थिएन भने तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ मजाले भर्न सक्नुहुन्छ। तपाईँहरूले यो वर्षभरिमा अरू कम्पनीको सेयर पाइरहनुभन्दा भरिरहनुभन्दा यो कम्पनीमा आइपिओ भर्नुभयो र यो कम्पनीको सेयर पाउनुभयो भने तपाईँहरूले अरू कुनै कम्पनीको आइपिओ नपाउँदा नभर्दा पनि दुःख मान्नुपर्ने हुँदैन। यानि यो कम्पनी भने एकदमै उत्कृष्ट कम्पनी रहेको छ तपाईँहरूको लागि। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले निष्कासन गरेको आइपिओमा भदौ 3 गतेसम्म आवेदन दिइसके पछाडि कम्पनीको आइपिओ बाँडफाँड भने भदौ 11 गतेदेखि भदौ 13 गतेको बिचमा हुनेछ। योभन्दा अगाडिको समयमा नेपालमा तिज परेको हुँदा तिजले गर्दा केही बिदाहरू हुनेछ, मार्केटहरू क्लोज हुनेछ, जसले गर्दा कम्पनीको काम अलिकति ढिलो हुनेछ। यसर्थ भदौको 13 गतेसम्ममा यो कम्पनीको आइपिओ बाँडफाँड हुन सक्ने देखिन्छ। त्यसकारण तपाईँहरू जसले आइपिओमा आवेदन दिँदै हुनुहुन्छ यो कम्पनीको आइपिओ रिजल्ट केही थोरै भए पनि ढिलो हुनेछ भन्ने सोचेर भर्नुहोला। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले आइपिओ निष्कासन गरिरहँदा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -3 रुपियाँ 98 पैसा रहेको छ, यानि यो भने केही लसमा रहेको छ। तर कम्पनीको प्रति सेयर नेटवर्थ 171 रुपियाँ 78 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 171 रुपियाँ 78 पैसादेखि यसैको 3 गुणाले हुन आउने 515 रुपियाँ 34 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र दोस्रो बजारमा कारोबारमा आउँदा ओपनिङ प्राइस पनि यसैको बिचबाटै पाउनेछ। यानि कम्तीमा ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 171 रुपियाँ र बढीमा ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँसम्मको ओपनिङ प्राइस पाएर यो कम्पनीको सेयर कारोबारमा आउनेछ। सम्भवतः 100 रुपियाँमा आइपिओ निष्कासन गरेको कम्पनी, त्यहीमाथि लघुवित्त कम्पनी र वित्तीय अवस्था पनि ठिकठाक भएको कम्पनी भएकै कारण यो कम्पनीले ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 515 रुपियाँको ओपनिङ प्राइस पाउने हाई चान्स रहेको छ। यसरी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर कारोबारमा आउनेछ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओ भर्नु भएको छैन सबैजनाले भर्नुहोला। यस्तै केही दिन अगाडि मात्र आइपिओमा आवेदन दिने समय सकिएको अर्को कम्पनी रहेको छ माबिलुङ इनर्जी कम्पनी लिमिटेड। यो कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि बाँकी रहेको सेयरमा केही प्रतिशत कम्पनीका कर्मचारीहरू र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा साउन 26 गतेदेखि साउन 29 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै निष्कासनमा ल्याएको थियो। यसरी कम्पनीले कुल 12,48,90,400 रुपियाँ बराबरको 12,48,904 किता आइपिओ निष्कासन गरेको। जुन कम्पनीको आइपिओमा आवेदन दिने अन्तिम दिनसम्ममा कुल 23,25,256 जना लगानीकर्ताहरूले 2,66,67,17,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,66,67,177 किता सेयरको लागि माग गर्दै आवेदन दिनुभएको थियो। जुन यो कम्पनीले निष्कासन गरेको 12,48,904 किता सेयरभन्दा करिब 21.35 गुणाले बढी हुन आउँछ। यसरी मागभन्दा एकदमै धेरै आवेदन यो कम्पनीको आइपिओमा परेको थियो। यसर्थ यो कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा 1,24,890 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउनुहुनेछ भने 10 किता सेयर हात पार्ने लगानीकर्ताहरूको बीचबाट 4 जना 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप भाग्यमानी लगानीकर्ताहरूले एक एक किता थप गरेर यो कम्पनीमा 11 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी हेर्दा यो कम्पनीमा आवेदन दिएका झन्डै 22 लाख लगानीकर्ताहरूको हात भने रित्तो हुने देखिन्छ। अब कम्पनीको आइपिओ बाँडफाँड सम्बन्धी कुरा गर्ने हो भने कम्पनीले अर्को हप्ता आइपिओ बाँडफाँड गर्ने देखिन्छ। भदौ 5 गतेदेखि 10 गतेको बिचमा यो कम्पनीको आइपिओ बाँडफाँड हुने उच्च सम्भावना रहेको छ। कम्पनीको इपिएस 1 रुपियाँ 52 रहेको छ र प्रति सेयर नेटवर्थ 105 रुपियाँ 90 पैसा रहेको छ। सोही अनुसार कम्पनीले 105 रुपियाँ 90 पैसादेखि यसैको 3 गुणाले हुन आउने 317 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भने कारोबार गर्दा ओपनिङ प्राइस पनि यसैको बिचमा पाउनेछ र कारोबारमा आउनेछ। यसरी माविलो इनर्जी कम्पनी लिमिटेडको आइपिओ पनि आउने हप्तामै बाँडफाँड हुने उच्च सम्भावना रहेको छ। यसर्थ तपाईँहरू जसले यो कम्पनीको आइपिओमा आवेदन दिनुभएको छ, यो कम्पनीको आइपिओ भर्न अब त्यति धेरै पर्खिनु पर्ने छैन। यो सँगै आजको भिडियो यति नै। अब भने भेट हुनेछ अर्को नयाँ भिडियोमा।